यहाँ हेर्नु है साथीहरू, ल यहाँनिर म अचम्ममा परेँ क्या। हेरौँ ल, किन अचम्ममा परेँ भन्नुहुन्छ भने, किन अचम्म, यो Prime Minister Disaster Relief Fund भनेर भनेको छ यो क्युआर होइन। यो हेर्नु है, मैले अब यहाँ हेर्नु है, मैले यहाँ यसो गरेँ होइन। अब यहाँ माथि हेर्नु त, यहाँ त राष्ट्रिय स्वतन्त्र पार्टी पो आयो त अनि। ल हेर्नु त यहाँ।
के भयो?
यो के हो यो? यो त प्रधानमन्त्री कोषको होइन। फेरि हेर्नु है, फेरि हेर्नु है, म ब्याकमा जान्छु, हेर्नु ल, हेर्नु है, फेरि हेर्नु ल। यहाँ यसो गरेँ मैले होइन। अब त्यो जुन यो गरेको छ Prime Minister Disaster Relief Fund भनेर काठमाडौँ भनेर जुन यहाँ हालेको छ यो होइन, यो क्युआर कोड आएको छ, यो अहिले सञ्जालमा भाइरल भएको छ। यो क्युआर कोडमा यसो गर्दाखेरि ल हेर्नु यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आउँछ। यो के गरेको यो? यो घन्टेहरूले जहीँ ठग्नुपर्ने यो भएको के हो यो? आम्मा, यो त नजान्नेले त बिचरा सटकी सट पैसा हालिदिन्छ अनि सिधै रासोपाको फन्डमा पो पैसा जम्मा हुने रहेछ त। त्यो प्रधानमन्त्री त्यो राहत कोषमा त जम्मा नहुने रहेछ यो पैसा त। यो हट, ल, यो घन्टेहरूलाई त यो त कारवाही गर्नुपर्ने भयो। घन्टेको पार्टीमा पैसा जम्मा हुँदै रहेछ। ल हेर्नु है।
नालायक कुकुरहरूले यस्तो बेलामा पनि ठगी गरेका छन्। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो एउटा क्युआर छ, Prime Minister's Disaster Relief Fund भनेको छ। अब यो पैसा हाल्न भनेर यता जानुपर्छ। ल हेर्नुहोस् ल, तपाईहरुलाई म देखाउँछु पुरा। यो मेरो ब्याङ्क मैले खोल्दैछु। अब मैले क्युआर गर्नको लागि यो जुन प्राइम मिनिस्टर रिलिफ फन्ड भन्ने छ, डिजास्टर रिलिफ फन्ड, यसमा ओके गर्दाखेरि हेर्नुहोस् है, फन्ड ट्रान्सफर, ल हेर्नुहोस्, श्रम संस्कृति पार्टी भनेर देखाउँछ। मानिसहरूले यस्तो सम्मत गरेका छन्। तपाईहरुले पनि फेरि यस्तै गरेर चाहिँ सरकारलाई पैसा पठाए भनेर चाहिँ तपाईहरुले उ गर्नु होला। मैले तपाईहरुलाई लाइभ देखाइरहेको छु, प्रुफ सहित देखाइरहेको छु। अब यहाँ रिसिभर एकाउन्ट नेम चाहिँ श्रम संस्कृति पार्टी भनेर देखाएको छ। यसरी क्युआर पठाएका तपाईहरुले यहाँ चाहिँ नाम प्राइम मिनिस्टर, हाम्रो चाहिँ सरकारकै नाम देखाउँछ, जुन अघि मैले तपाईलाई स्क्रिनसटमा देखाएको थिएँ त्यो नाम देखाउँछ। Prime Minister Disaster Relief Fund भनेर देखाउँछ। बल्ल मात्र पैसा पठाउनु होला। यसरी व्यक्तिगत रूपमा चाहिँ यस्तो गरेका छन्। यो हर्क साम्पाङको पार्टीले चाहिँ गर्न खोजेको चाहिँ के हो? अब उसैको बारेमा मात्रै बोलेको भन्ने चाहिँ सुनिन्छ, फेरि कति खेदो खनेको भन्ने सुनिन्छ। तर यो चाहिँ गलत हो, एकदमै गलत हो। यसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ र सबैजनाले यसरी चाहिँ पैसा नपठाउनु होला, सिधै सरकारको खातामा पठाउनु होला। यो बेलामा पनि धन्दा गर्न खोज्ने यस्तो पनि हुन्छ।